यो व्यवसायमा गत सालमा थुप्रै विसङ्गति र विकृतिका चर्चा परिचर्चा र कुराहरू र तथ्यहरू पनि नभएका होइनन्, तर समयको साथमा यसलाई सम्मानित बनाउने, यो व्यवसायलाई पारदर्शी बनाउने, प्रभावकारी बनाउने र अवाञ्छित खालका र गलत क्रियाकलापहरूलाई निरुत्साहित गर्ने प्रक्रियामा केही प्रगति भएको छ। अहिले 64 को ऐन परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने आवश्यकताबारे र हामी सबैले श्रमिकहरूको हक अधिकारलाई उच्च प्राथमिकताका साथ उनीहरूको जीवन र उनीहरूको पसिना बगाएर कमाएको सम्पत्ति, त्यसको सुरक्षा र सम्मानको निम्ति मैले दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा मेरो ध्यान धेरै हदसम्म वैदेशिक रोजगारमा गएका श्रमिकहरूको बिमादेखि, स्वास्थ्यदेखि, उनीहरूको चाहिँ विदेशमा उनीहरूको हक अधिकारदेखि सबै विषयतिर मेरो ध्यान थियो र मैले केही निर्णयहरू गरेको पनि थिएँ। वैदेशिक रोजगारसँग सम्बन्धित समस्याहरू राम्रोसँग नजिकबाट बुझेको मन्त्रीजी हुनुहुन्छ र सचिवजी केही समयदेखि लागिराख्नु भएको रहेछ। म उहाँहरूसँग राम्रो ब्रिफिङ लिएर ऐन संशोधनदेखि तपाईँहरूको यो व्यवसायलाई पारदर्शी, सम्मानित बनाउनको लागि मेरो तर्फबाट कुनै कसर मैले बाँकी राख्ने छैन। मैले हरेक क्षेत्रमा केही नयाँ सुरुवात गर्नु छ जनताको, राष्ट्रको निम्ति।